नमस्कार, हजुरहरू मात्र 8 पास गर्नुभएको हो त? अब टेन्सन लिनुपर्ने छैन। नेपालमा पनि 8 कक्षापछि लोकसेवा भिड्नेछन्, जस अन्तर्गत कुन कुन क्षेत्रमा सरकारी जागिर पाउने सम्बन्धित सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिनेछौँ। सो यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। यदि कक्षा 8 पास गरेर बस्नु भएको छ भने कार्यालय सहयोगीको पदमा दरखास्त भर्न सकिनेछ। यसको लागि हामीलाई 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यसको तलबको कुरा गर्नुपर्दा लगभग 20,000 देखि लिएर 25,000 रुपियाँ प्रति महिना दिने गर्दछ। दैनिक रूपमा 8 घण्टा काम गराउनेछ र हप्तामा 6 दिनसम्म काम हुनेछ। यसको सुविधा अन्तर्गत बिदा, स्वास्थ्य बिमा र निश्चित भत्ताहरू दिने गर्दछ। यसको विज्ञापन चाहिँ moha.gov.np मा प्रकाशन हुने गर्दछन्। अब त्यस्तै हुलाक सेवा अर्थात् पोस्टल वर्करको उमेर कम्तीमा 18 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्नेछ र यसको तलब 18,000 देखि लिएर 22,000 रुपियाँ प्रति महिना हुने गर्दछ। यसको कार्य समय हेर्नुपर्दा दैनिक रूपमा 8 घण्टा काम गराउने र 6 दिनसम्म काम हुनेछ। सुविधाको कुरा गर्नुपर्दा हुलाक सेवकलाई बिदा, स्वास्थ्य बिमा दिने गर्दछ। यसको वेबसाइट चाहिँ nepalpost.gov.np रहेको छ। यहाँ चाहिँ विज्ञापन प्रकाशन हुने गर्दछ। त्यस्तै वन रक्षक अर्थात् फरेस्ट गार्डको उमेर कम्तीमा 18 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्नेछ। यसको तलबको कुरा गर्नुपर्दा 25,000 देखि 30,000 रुपियाँसम्म दिने गर्दछ। दैनिक रूपमा 8 घण्टा काम गराउने र हप्तामा 6 दिनसम्म चाहिँ काम गराउनेछ। सुविधाको कुरा गर्नुपर्दा यिनीहरूलाई बिदा, स्वास्थ्य र दुर्घटना बिमा दिने गर्दछ। यिनीहरूको वेबसाइट mofe.gov.np मा विज्ञापन चाहिँ प्रकाशन हुने गर्दछ। त्यस्तै अर्को सरकारी जागिर स्वास्थ्य स्वयंसेवक अर्थात् हेल्थ भोलुन्टियर, यसको उमेर चाहिँ 18 वर्षदेखि 40 वर्ष ननागेको हुनुपर्नेछ। यसको तलब सामान्यतः तलब नहुन सक्छ, तर प्रोत्साहन र अन्य भत्ताहरू चाहिँ हुन्छन्। कार्यालय समय चाहिँ लचिलो, सामुदायिक आवश्यकता अनुसार हुन्छ। सुविधाको कुरा गर्नुपर्दा तालिम र सामुदायिक सञ्जालमा समावेश गराइन्छ। यिनीहरूको वेबसाइट mohp.gov.np हो। यहाँ चाहिँ यिनीहरूको विज्ञापन प्रकाशन हुने गर्दछ। त्यस्तै अर्को जागिर सफाईकर्मी अर्थात् सेनिटेसन वर्कर, यसको लागि हामीलाई 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यसको तलबको कुरा गर्नुपर्दा 15,000 देखि 20,000 रुपैयाँसम्म प्रति महिना दिने गर्दछ। सफाईकर्मीलाई दैनिक रूपमा 8 घण्टा काम गराउने गर्दछन् र हप्तामा 6 दिनसम्म काम र एक दिन चाहिँ छुट्टी दिनेछ। सुविधाको कुरा गर्नुपर्दा स्वास्थ्य बिमा र वार्षिक बिदा दिने गर्दछ। यिनीहरूको विज्ञापन PSC अर्थात् लोकसेवाकै वेबसाइटमा विज्ञापन प्रकाशन हुन्छ। त्यस्तै अर्को जागिर खरिदार अर्थात् कार्यालय सहयोगी पदको लागि हामीलाई कम्तीमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यिनीहरूको तलबको कुरा गर्नुपर्दा 20,000 देखि लिएर 30,000 रुपियाँसम्म प्रति महिना दिने गर्दछ। त्यस्तै अन्य कर्मचारीहरू सरह नै 8 घण्टा दैनिक रूपमा काम गर्नुपर्ने हुन्छ र हप्तामा 6 दिन काम दिनेछ। सुविधाको कुरा गर्नुपर्दा उनीहरूलाई बिदा, स्वास्थ्य बिमा र भत्ता दिने गर्दछ। खरिदार कार्यालय सहयोगीको पदको विज्ञापन चाहिँ लोकसेवा आयोगले नै प्रकाशन गरिनेछ। त्यस्तै अर्को जागिर कक्षा 8 पास गरेको साथीहरूकै लागि नै सैनिक अर्थात् नेपाल आर्मी सोल्डर पदको कर्मचारी हुनलाई कम्तीमा 18 वर्षदेखि 21 वर्षसम्म उमेर हुनुपर्नेछ र यसको तलबको कुरा गर्नुपर्दा 30,000देखि लिएर 40,000 रुपियाँसम्म प्रति महिना दिने गर्दछ। नेपाल आर्मीलाई चाहिँ 8 घन्टादेखि लिएर 12 घन्टा दैनिक रूपमा काम गर्नुपर्ने हुन्छ। यिनीहरूको सुविधाको कुरा गर्नुपर्दा आवास, खाना, स्वास्थ्य सेवा र रिटायरमेन्टको लाभ पनि दिइन्छ। नेपाल आर्मीको विज्ञापन चाहिँ nepalarmy.mil.np मा यसको विज्ञापन प्रकाशन हुने गर्दछ। त्यस्तै अर्को जागिर प्रहरी जवान अर्थात् नेपाल पुलिस कन्स्टेबल पदको लागि कम्तीमा 18 वर्ष उमेर पुरा भई 21 वर्ष ननाघेको हुनुपर्नेछ र यसको तलब चाहिँ 25,000देखि लिएर 35,000 रुपियाँसम्म हुने गर्दछ। प्रहरी जवानलाई दैनिक रूपमा 8देखि लिएर 12 घन्टासम्म काम गर्नुपर्ने हुन्छ। यिनीहरूको सुविधा हेर्दा बिदा, स्वास्थ्य बिमा र रिटायरमेन्टको लाभ समेत दिने गर्दछ। प्रहरी जवानको विज्ञापन चाहिँ nepalpolice.gov.np मा प्रकाशन हुने गर्दछ। त्यस्तै पानी ट्याङ्कर चालक अर्थात् वाटर ट्याङ्कर ड्राइभरको लागि हामीलाई कम्तीमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ र यसको तलब चाहिँ 20,000देखि लिएर 30,000 रुपियाँसम्म प्रति महिना दिने गर्दछ। पानी ट्याङ्कर चालकलाई पनि दैनिक रूपमा 8 घन्टा काम गर्नुपर्ने हुन्छ। यदि आवश्यकता परेमा लचिलो पनि हुन सक्छ। सुविधाको कुरा गर्नुपर्दा स्वास्थ्य बिमा र वार्षिक बिदा दिने गर्दछ। यिनीहरूको विज्ञापन dwssm.gov.np मा आउने गर्दछ। त्यस्तै अर्को जागिर मजदुर अर्थात् लेबर। लेबर हुनका लागि हामीलाई कम्तीमा 18 वर्षदेखि 35 वर्ष ननाघेको हुनुपर्नेछ र तलबको कुरा गर्नुपर्दा 15,000देखि लिएर 25,000 रुपियाँ प्रति महिना दिने गर्दछ र दैनिक रूपमा हामीलाई 8 घन्टासम्म काम गर्नुपर्ने हुन्छ। मजदुरलाई बिदा र स्वास्थ्य बिमाको सुविधा दिनेछ। मजदुर पदको लागि विज्ञापन चाहिँ moless.gov.np मा आउने गर्दछ। यो भिडियो कस्तो लाग्यो भने प्रतिक्रिया दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।